आजको भ्याकेन्सीमा हामी एउटा इन्टरनेसनल लेभलको कम्पनीको बारेमा छलफल गर्छौँ। त्यो अर्गनाइजेसनले एकदम युनिक खालको जब चाहिँ खोलेको छ। किन युनिक भनेको भने मैले त्यसमा स्यालेरी मात्रै 1 लाखदेखि 1,25,000 छ, अन्य आकर्षक सेवा सुविधाहरू पनि छन्, अनि इन्टरनेसनल लेभलको कम्पनी पनि भयो। सँगसँगै तपाईँ आफ्नो कम्फर्ट जोनबाट तपाईँ जहाँ बस्नु भएको छ त्यो ठाउँबाट काम गर्न सकियो। तपाईँ रिमोट एरियामा हुनुहुन्छ त्यहाँबाट काम गर्न सकियो। तपाईँ नेपाल बाहेक अन्य कुनै कन्ट्रीहरूमा हुनुहुन्छ तपाईँ त्यहाँबाट काम गर्न सक्नुहुन्छ। यो कम्पनी र यो जबको बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूले भिडियो कुन जिल्लाबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो आफ्नो जिल्लाको अथवा ठाउँको नाम पनि लेखिदिनु होला, जसले गर्दा त्यो ठाउँको भ्याकेन्सीहरू आउँदाखेरि भिडियोहरू बनाउन पनि सहज हुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्न पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो कम्पनीको नाम रहेको छ EB5investment.com, एउटा इन्भेस्टमेन्ट कम्पनी हो र यो इन्टरनेसनल लेभलको कम्पनी हो जसले युएस बेसमा भयो। यो एउटा युएस बेसको कम्पनी हो र यो युएस का क्लाइन्टहरूलाई इन्भेस्टमेन्ट कसरी गर्ने, सँगसँगै यो पर्मानेन्ट रेसिडेन्ट पिआरको सन्दर्भमा चाहिँ कसरी कामहरू अगाडि गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ सपोर्ट गर्ने, काउन्सिलिङ गर्ने काम चाहिँ यो अर्गनाइजेसनले गर्छ भनिएको छ। र अर्गनाइजेसनको बारेमा यो प्याराग्राफमा अर्गनाइजेसन के हो, यसले चाहिँ के काम गर्छ भन्ने कुरा लेखिएको छ, हजुरहरूले स्टडी गर्न सक्नुहुन्छ। नर्मल्ली युएस बेसको कम्पनी हो या यो जुन युएसमा चाहिँ नि पर्मानेन्ट रेसिडेन्ट पिआरको लागि चाहिँ नि अप्लाई गर्ने व्यक्तिहरूलाई होइन, ग्रिन कार्ड अथवा पिआर भनौँ जे भने पनि कुरा एउटै एउटै हो। त्यो अप्लाई गर्ने व्यक्तिहरूलाई सपोर्ट गर्ने, त्योसँग सम्बन्धित काउन्सिलिङहरू गर्ने, डकुमेन्टेसनहरू बनाउने कामहरू चाहिँ यसले गर्नुपर्ने हुन्छ। विशेष गरी युएस का क्लाइन्टहरूसँग काम गर्नुपर्ने हुन्छ भनेको छ। सरी, अब यो जब लेभल एकदम सिनियर लेभलको पोजिसन हो। नम्बर अफ भ्याकेन्सी एकजनाको लागि मात्रै हो। मैले सायद एक दुईजनाको भ्याकेन्सी अलिकति बनाउँदिनँ, किन भन्दा मेरो युट्युब च्यानल धेरैजनाले हेर्नुहुन्छ अनि त्यो धेरै एक दुईजनाभन्दा बढी सङ्ख्याको भ्याकेन्सी खोल्दाखेरि चाहिँ सबैजनालाई अलिकति बढी पनि हुन्छ, भ्याकेन्सी नम्बर अफ भ्याकेन्सी बढी छ भने अप्लाई पनि गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ बुझ्छु म। र कहिलेकाहीँ मैले एक दुईवटा पोजिसन भएको भ्याकेन्सी पनि खोल्छु जुन अलिकति युनिक लाग्छ मलाई, राम्रो लाग्छ, त्यो भ्याकेन्सीहरूको बारेमा मैले यहाँलाई जानकारी गराउँछु। यो फुल टाइम रिमोट एरिया तपाईँ जहाँ पनि बसेर काम गर्न सक्नुहुन्छ, स्यालेरी यहाँ लिन सक्नुहुन्छ 1 लाखदेखि 1,25,000सम्म यो मन्थली स्यालेरी हो है त। यसमा हामीले अक्टोबर 24सम्म अप्लाई गरिसक्नुपर्ने हुन्छ। यो अनि अनुभवको कुरा गर्दाखेरि चाहिँ कम्तीमा 5 वर्षको अनुभव हुनुपर्छ भनेको छ। अनि प्रोफेसनल स्किलहरूको कुरा गर्दाखेरि चाहिँ एकदमै फास्ट लर्निङ गर्न सक्ने, कस्टमर केयर ह्यान्डलिङ गर्न सक्ने, प्रेसरमा चाहिँ काम गर्न सक्ने, अनि एटेन्सन चाहिँ भनौँ न क्लाइन्टहरूको एटेन्सनलाई चाहिँ नि ग्र्याब गर्न सक्ने र टाइम म्यानेजमेन्ट गरेर काम गर्न सक्ने स्किल हुनुपर्छ भनिएको छ। यो एउटा इन्टरनेसनल लेभलको इन्भाइरोमेन्टमा हामी काम गर्ने अवसर प्रदान गर्छौँ, तपाईँको पर्सनल ग्रोथ पनि हुन्छ यहाँबाट भनेको छ है त यो प्याराग्राफमा। त्यसपछि के रेस्पोन्सिबिलिटी, हामीले के काम गर्नुपर्छ यो पोजिसनमा भन्दाखेरि चाहिँ नि क्लाइन्टहरूका इमेलहरू, फोन कलहरू, क्वेरिजहरू आउँछन् इमिग्रेसन प्रोग्राम अन्तर्गत र इन्भेस्टमेन्ट प्रोग्राम अन्तर्गत, त्यसमा चाहिँ नि रेस्पोन्स गर्ने, सपोर्ट गर्ने काम गर्नुपर्ने हुन्छ। त्यसपछि कोअर्डिनेसन र कोलाबोरेसन गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ सम्बन्धित डिपार्टमेन्टसँग आफ्नो गोल, अर्गनाइजेसनको गोल प्राप्त गर्नका निम्ति। सँगसँगै विभिन्न किसिमका रिलेसनसिपहरू बिल्डअप गर्न सक्ने, मल्टिपल प्रोजेक्टहरू भएको हुनाले त्यो मल्टिपल प्रोजेक्टलाई चाहिँ नि ह्यान्डल गर्ने हुनुपर्छ भनिएको छ है। यो फुल टाइम रिमोट के भनेको छ भने this is a full time remote position, require availability during Pacific standard भनेको छ। Time and occasional weekend work होइन, अन्य अब यो के भन्छ यो बिदाका कुराहरू पनि हुन्छन् भन्ने अर्को कुराकानी रहेको छ। अब कस्तो व्यक्तिले अप्लाई गर्न सकिन्छ त नि भन्दा ब्याचलर्स डिग्री गरेको, कुनै पनि विषयमा, विशेष गरी फाइनेन्स म्यानेजमेन्टमा भनेको छ। र मास्टर्स गरेकोलाई अलिकति प्राथमिकता, एटलिस्ट 5 इयर्सको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ भन्ने कुराकानी रहेको छ। त्यसै गरी एकदमै प्रेसरमा काम गर्न सक्ने, इन्डिपेन्डेन्टली पनि काम गर्न सक्ने, कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन एकदम स्ट्रङली गर्न सक्ने, यो विभिन्न किसिमका सफ्टवेयरहरूमा चाहिँ काम गर्न सक्ने भनेको छ। र यो इन्टरनेसनल क्लाइन्टहरू, इन्टरनेसनल एजुकेसनको बारेमा राम्रो नलेज भएको र फरेन ल्याङ्ग्वेजहरूको बारेमा नलेज भएको भनेको छ। बेनिफिट के हुन्छ भन्दा स्यालेरीको रेन्ज भनेको 100K भनेको 1 लाखदेखि 1,25,000 एनपिआर हो यो। त्यसपछि एकदमै तपाईँको जुनसुकै ठाउँबाट पनि काम गर्न सक्ने, opportunity work from anywhere in the world भनेको छ। अनि कम्प्रिहेन्सिभ ट्रेनिङ प्रोभाइडेड, तपाईँलाई चाहिने ट्रेनिङहरू चाहिँ अर्गनाइजेसनले प्रोभाइड गर्छ भनेर भनेको छ है। र यहाँहरूले अप्लाई गर्नका निम्ति सबैभन्दा पहिला मेरो जब.कममा प्रोफाइल बनाएको हुनुपर्छ। त्यो प्रोफाइल बनाउनु भएको छैन भने प्रोफाइल बनाउनु होला। त्यहाँ प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यसको लिङ्क आइकनमा पनि छ र हाम्रो यही भिडियोको तलपट्टि नम्बर 2 मा त्यो भिडियोको लिङ्क छ, त्यो हेरेर बनाउनु होला। बनाइसके पछाडि नम्बर 1 मा यो भ्याकेन्सीको लिङ्क राख्छु म यो भिडियोको तलपट्टि, जुन मैले यहाँलाई देखाइरहेको छु त्यो भ्याकेन्सी यहाँले थाहा पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। नम्बर 2 मा चाहिँ हेर्नुभयो भने प्रोफाइल कसरी बनाउने भनेर तपाईँले काम गर्न सक्नुहुन्छ। जब प्रोफाइल बनाइसक्नुहुन्छ, बनाइसके पछाडि भ्याकेन्सीको लिङ्क खोल्नुहोस्, 1 को भिडियोको तलपट्टि नम्बर 1 को लिङ्क। अनि त्यो लिङ्क खोलिसके पछाडि तलपट्टि आउनुहोस् र अप्लाई now भन्ने बटनमा यहाँले टच गर्नुहोस् है। टच गरिसके पछाडि अब आफ्नो एउटा प्रोफाइल बनाइएको हुन्छ हामीले, युजर नेम प्रोफाइल बनाउँदाखेरि त्यो युजर नेम र पासवर्ड राखेर सिम्पली यसलाई लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल देखिन्छ, राइट ह्यान्ड साइडमा तपाईँले अप्लाई गर्न लागेको कम्पनीको अर्गनाइजेसनको डिटेल देखिन्छ। दुईटै कुराहरू चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ। तपाईँसँग भएका स्किलहरू यतापट्टि छन् अनि अर्गनाइजेसनको स्किलहरू, अर्गनाइजेसनले खोजेका स्किलहरू यतापट्टि छन्। हरेक कुरालाई हामीले यहाँबाट कम्पेरिजन गर्न सक्छौँ। अर्गनाइजेसनको तपाईँको एजुकेसन यतापट्टि छ, अर्गनाइजेसनको एजुकेसन यतापट्टि छ होइन। यसरी सबै कुराहरू हेर्नुहोस्, भेरिफाई गर्नुहोस् र सबै कुराहरू ठिक छ भन्ने लागेपछि यहाँनिर सेन्ड एप्लिकेसन भन्ने एउटा बटन छ, यसमा यहाँले टच गर्नुभयो भने एप्लिकेसन सबमिट हुन्छ र सबमिट हुने बित्तिकै सक्सेसफुल your application भन्ने एउटा नोटिफिकेसन देखाउँछ भने तपाईँको इमेलमा पनि अप्लाई भएको नोटिफिकेसन चाहिँ आउँछ। र फर्दर हामी भोलि सर्टलिस्टेड भयौँ भने उनीहरूले इन्टरभ्यूको लागि, रिटर्नको लागि हामीलाई बोलाउँछन्, फोन कल मार्फत, इमेल मार्फत हामी जान्छौँ र इन्टरभ्यू दिन्छौँ। आशा छ यो जानकारी प्रस्तुति हजुरलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति यहाँले समय दिनुभएकोमा हजुरहरूलाई एकदमै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।